सम्पूर्णलाई उहाँको ऋणी छौँ हामी। उहाँले जुन जीवनभर यो हाम्रो पाँचथरको विकासको लागि उहाँले समय दिनुभयो, त्यसले गर्दा विभिन्न हामी राजनीतिक पार्टीमा त छौँ, हामी पक्कै पनि विभिन्न राजनीतिक पार्टीमा हामी भए पनि उहाँलाई चाहिँ सम्झिनु पर्ने जस्तो मलाई लाग्छ, किनभने उहाँ ऋणी छौँ, उहाँको हामी ऋणी छौँ। त्यसले गर्दा जुन स्मृति दिवस हामी मनाउँदैछौँ, मनाउँदा यहाँनिर चाहिँ के अरे विभिन्न राजनीतिक पार्टीका प्रतिष्ठित के अरे राजनीतिज्ञहरू समेत यो प्रतिष्ठान, यो जुन छ स्मृति प्रतिष्ठानमा भेला भएर उहाँलाई सम्झिनु चाहिँ राम्रो जस्तो मलाई लाग्छ। यसमा पार्टीको कुरा छैन, एउटा चाहिँ एउटा यो देशलाई यो पाँचथर जिल्लालाई बनाउनु सारा योगदान गर्नुहुने उहाँलाई चाहिँ सम्झिनु हामी सबैले पर्छ। जुन 2034 सालको कुरा हो, यो जुन हाम्रो पाँचथर ताप्लेजुङको बाटो उद्घाटन भएर काम सुरु भएको थियो, त्यति बेला हाम्रो देशकै सम्पूर्ण चाहिँ बजेटको 25% चाहिँ उहाँले चाहिँ यो पाँचथर ताप्लेजुङको, इलाम ताप्लेजुङको जुन बाटोमा लाउनु भएको थियो। त्यसरी दिनरात चाहिँ उहाँले खटेर जुन अहिले हामी झापाबाट आउँछौँ, एकैछिनमा एकै दिनमा आउँछौँ यहाँ, हामीले हाम्रै ज्यानले कति दिन लगाएर हामीले हिँडेर चाहिँ आउनु जानु पर्थ्यो। त्यसले गर्दा हामी विभिन्न विकासमा बाटो मात्रै नभएर विभिन्न विकासको हामी ऋणी छौँ। ऋणी भएकोले उहाँको जन्मोत्सव जुन छ नि, यो जुन स्मृति दिवस चाहिँ हामीले यसमा भेला हुन सबै राजनीतिक पार्टीहरूलाई म अनुरोध गर्दछु। र हाम्रो जुन हाम्रो पाँचथर पिताको जुन हाम्रो त्यो प्रतिमा जुन ठाउँमा पहिले थियो, त्यो प्रतिमा चाहिँ एकदम त्यति बुढाको त्यति अनुहार पनि स्पष्ट आएको थिएन र राख्ने ठाउँ पनि चाहिँ एकदम अप्ठ्यारो ठाउँमा चाहिँ राखिएको थियो र त्यो चाहिँ सडक विभागले भत्काएको अवस्थामा हाम्रो विजय बोधलाउती हाम्रो चाहिँ अध्यक्ष, हालको अध्यक्ष हाम्रो भतिजको पहलमा चाहिँ जुन यो अस्पताल चोकमा राखिएको छ, साह्रै उपयुक्त ठाउँमा राखिएको छ है। त्यो हामी सबैको नेता, पार्टी जसुकै होस् तर हामी सबै पाँचथरवासीको नेता, जुन ठाउँमा अहिले चाहिँ प्रतिमा राखिएको छ त्यो चाहिँ उपयुक्त ठाउँ छ। र सबै म एउटा हाम्रो लाउती परिवारको केन्द्रीय।